हरियाली गुल्मी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज तपाईहरूको बीचमा हामी नयाँ कुरा लिएर आएका छौँ, जसमध्ये रहेको छ गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौघा गैरीखुट्टा गोकुले पँधेरोमा किमला हिँडेको अवस्था छ र त्यसै बीचको आज यो रिपोर्ट तयार पारेका छौँ। म छु साथमा कमल नेपाली र मेरो साथमा हुनुहुन्छ सबै हाम्रा टिमहरूको साथमा यस भिडियोलाई तयार पारेका छौँ।
अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। कमल नेपाली महावीर थापासँग थुप्रै कुराकानी गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगै आउने नोटिफिकेसन बटनलाई दबाएर आफ्नै युट्युब च्यानल बनाई सधैँभरि मनोरञ्जन गरिरहनुहोला। हाम्रो युट्युब च्यानलसँगै मिल्नेका साथै हरियाली गुल्मी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, नयाँ भिडियोको सुरुवात गरौँ।
दर्शकबिन, आजभन्दा जिजु बाजेबाट चल्दै आइरहेको यो पानीको मुहान आज सुकेर किमला हिँडिरहेको छ। यो गल्ती कसको हो हामी केही बुझ्न सकेका छैनौँ। त्यहाँका बासिन्दाहरू, त्यो पानी पिउने बासिन्दाहरू किन चुप लागेर बसेका छन्? त्यहाँका सदस्यहरू किन चुप लागेर बसेका छन्? गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौघामा पानीको सुक्काराम भएको आजबाट होइन, बहुत सालबाट चल्दै आइरहेको रीतिरिवाज हो। पानीको अभाव गुल्मी जिल्लामा मात्रै होइन, गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौघामा हो। एउटा गाउँ, एउटा गाविस नै सुक्काराम, त्यो हो दौघा। दौघामा पनि त्यहाँबाट मुहान फुटेको गोकुले पँधेरो, जहाँ 2 या 3 वार्डलाई पालिरहेको थियो, जहाँ ओदिनढुङ्गा, जेरी पोखरा, तल्ला जेरी पोखरा र दौघी, दर्लामी टोला यस्ता यस्ता टोलहरूलाई पालिरहेको थियो। एकदमसित त्यहाँ पानी सुक्नुको कारण के हो, कसरी हो, कसैले मतलब नगर्दा हामीलाई पनि आज असरै लाग्छ यो बस न्युज बनाउँदा। हामी जति सक्दो प्रयास गर्दैछौँ, त्यहाँ पहिलाको जस्तै मुहान आउनेछ, पहिलाको जस्तै त्यहाँ बाटो हिँड्ने बुवा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, चिन्ने नचिन्ने सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई हामी चिसो पानी खिलाउन चाहन्छौँ। यदि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने पार गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौखामा पानीको सकाकुल छ, जहाँ अहिले सरकारले 2 करोडको बजेटमा पानीको मुहानलाई हामीले ट्याङ्कीमा परिवर्तन गरेर घर घर सप्लाई गर्ने समर्पित परेको छ। हामी त्यतिमा तन्दुरुस्त छैनौँ भन्ने तिनी बासिन्दाहरूलाई हामीले त्यो कुराको लागि मनोरञ्जन गराउन चाहन्छौँ, त्यो कुवामा पानी ल्याउन चाहन्छौँ, त्यो पँधेरामा पानी भरपूर्ण गराउन चाहन्छौँ। त्यसको लागि हामी सहयोग माग्दैछौँ तपाईँहरूको बिचबाट। यो सरकार मात्रै होइन, हाम्रो गाउँपालिकाले पनि बुझ्ने कुरा हो र यसमा केही मेहनत लाग्दैन। जस्तो सुकै जेसुकै पैसा खर्च गरे पनि मुहानलाई निकाल्न सकिँदैन, तर पनि केही सहयोगले गर्दाखेरि निस्किन सक्छ भन्ने मेरो भनाइ छ र हाम्रो अल टिमको पनि भनाइ छ। त्यो मुहानले सबैको पानीको प्यास बुझाएको थियो। जिजु बाजेबाट चल्दै आइरहेको पानीको चिसो पानी मेट्दै आइरहेका हामी आज सकाकुल छ त्यो गाउँ। पानी आउँदा त ठिकै छ, नआउँदा कहाँ जाने के गर्ने केही सोच्न सकिँदैन। त्यही भएर नै हामी तपाईँहरूसँग अपेक्षा माग्दैछौँ। यदि तपाईँहरूलाई हाम्रो यो भिडियोलाई मनपर्छ भने पार र तपाईँलाई पनि दुःख लाग्छ यो घटनामध्ये, तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोला। यस्तो नै चिज हो जो पानी हो, मान्छे बाँच्न सक्दैन पानी बिना, भुका बस्न सक्छ तर पानी बिना बाँच्न सक्दैन। हामी आकाशको पानीबाट बाँचेका छौँ, तर मुहान कहाँ खोज्न जाने हो केही परवाह छैन कसैलाई। बस आशमा छौँ। 2 करोडको बजेटमा नेपालको सरकारको धन्यवाद दिन चाहन्छौँ। 2 करोडको बजेटमा बन्दिरहेको तिनी ट्याङ्कीहरूको हामी आशमा बस्दा बस्दै आश मेटिला जस्तो छ। केही सालमै वितरण हुँदैछ त्यो मुहानको पानी, जहाँ 2 करोडको बजेटको सप्लाई अनुसार आउनेछ। तर तिनी बासिन्दाहरूलाई त्यसको विश्वास छैन, त्यो मिटरबाट चल्ने पानीबाट हामीलाई सधैँभरि पेट भर्ला, तर हामीलाई मुहान त चाहिन्छ भन्ने माग गरेका छन्। त्यो मुहानलाई निकाल्नको लागि केही साल पहिला त्यो मुहानमा पानी चल्दा चल्दै केही साल पहिला त्यहीँको बासिन्दा बच्चाले त्यहाँको नागिनलाई मारिदिएको थियो। त्यसपछि त्यो नागिनले त्यो बच्चालाई खाने निर्णय गरेको थियो, ताकि मैले त्यो बच्चालाई खाने जो हुँ भन्दाखेरि त्यहाँका पण्डितहरूले हेरहेर गरेर र त्यहाँको नागलाई पन्छाए, त्यहाँ पूजासुजा गरेर र त्यो बच्चालाई बचाए। त्यसपछि त्यहाँको बाँसका गाँझहरू, ठुला ठुला बाँसका गाँझहरू थिए, त्यसलाई काटिदिएपछि त्यहाँ पानी एक सालभित्रैमै सुकिराम भयो। त्यहाँ अहिले किम्ला हिँड्ने गर्छ। यही रिपोर्ट हो गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौखा गैरीखुट्टा गोकुले पँधेरो नचिन्ने को होला। सहर बजारमा र देश प्रदेशमा हुने खाने र धनी इलाकाहरूमा चिसो फ्रिजको पानी खाने गर्छन्, तर हामीले भने पार त्यो गोकुले पँधेराको पानी खाने गर्थ्यौँ। तर पनि त्यो चिसो फ्रिजको पानीभन्दा केही गुणा मिठो थियो त्यो पँधेराको पानी, खाएकालाई थाहा होला। गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौघा गैरीखुट्टा गोकुले पँधेराको कुरा गर्दैछौँ हामी। यदि तपाईँहरू त्यहीँबाट बासिन्दा हुनुहुन्छ र यो आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ भने पार इग्नोर नगर्नुहोस्। यही हो मौका, हामीले आवाज उठाउनै पर्छ। हाम्रो बाबुबाजेले रीतिरिवाज चलाउँदै आउनुभएको र त्यो मिठो पानीलाई सुकाउन नदिनु भएकोमा गर्व गर्छौँ। तर हामीमा के कमी भयो, हामीले त्यही काम गरेर त्यहाँबाट मूल उठाउने काम गर्नेछौँ। दर्शकबिन, त्यो पानीलाई हामी जसरी भए पनि निकाल्नै पर्छ। पण्डित ल्याएर हुन्छ कि पूजा गरेर हुन्छ कि त्यहाँ इन्जिनियर ल्याएर हुन्छ कि खोदाएर हुन्छ कि जसरी हुन्छ त्यो पानी हामीलाई चाहिन्छ। किनकि गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौखा नै हो जहाँ पानीको अभाव छ। त्यो अभावको मुहानमा उठेको पानी सबै एउटा गाविसले खाइरहेको पानीलाई कसरी सुक्न दिनुभयो र एक सालबाट किम्ला हिँडेको छ र त्यसमा कसरी चुप लाएर बस्न सक्नुभयो, त्यो हामी सोच्न पनि सकेका छैनौँ। दर्शकबिन, यो रिपोर्ट थियो गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौघा गैरीखुट्टा यो गोकुले पँधेराको एउटा भगवान जस्तो मन्दिर जस्तोबाट पानी आउने गर्थ्यो, जहाँ त्यहाँ हिँड्ने, भारी बोक्ने, दुःख सुख गरेर हिँड्ने र रेगुलर हिँड्ने र त्यहाँका बासिन्दाहरू र एउटा टोललाई पालेको पानी, टाढा टाढाबाट रुङ्गुवा भई भई पनि पानी राति 12 बजीसम्म बोक्ने पानी त्यो आज सुक्दाखेरि कस्तो भयो होला त्यो गाउँका बासिन्दाहरूलाई। तपाईँ पनि एकचोटि सोचेर हेर्नुहोस्, गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौखामा पानी नहुँदाखेरि कस्तो अभाव होला। 4 घन्टाको बाटो हिँडेर पानी लिन जानुपर्छ दौखेलीलाई। आजभन्दा केही साल पहिलाबाट चल्दै आइरहेको रीतिरिवाज हो। आज 2-4 पैसा हुँदाखेरि मान्छेहरूले ट्याङ्कीहरू बाँधे, गरिबको त उही हाल हो। हिउँदमा पानी बोकेर खानुपर्छ, बर्खामा पानी आउँदाखेरि डर लाग्छ, पानी पिउनको लागि त बोक्नै पर्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई हेल्प गर्न चाहनुहुन्छ र हामीलाई सहयोग गर्न चाहनुहुन्छ, हाम्रो गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौखाबाट नै हुनुहुन्छ भने पार यो रिपोर्टलाई सुनेर मात्रै होइन, यसलाई जति सक्दो सेयर गर्नुहोस्। म छु तपाईँको साथमा कमल नेपाली र तपाईँहरूले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पार सब्सक्राइब गरी सँगै आउने घन्टी पनि दबाउनुहोस् है, ताकि हामीले यस्ता रिपोर्टहरू तयार पारिराख्नेछौँ र तपाईँले सबैभन्दा पहिले हेर्नको लागि। अहिले पनि पर हामी यति नै भन्दै बिदा हुन्छौँ। नमस्ते, तपाईँहरूसँग नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। Bye bye.